प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पृथ्वी राजमार्ग र नारायणगढ–मुग्लिन सडक ठाउँ ठाउँमा अवरुद्ध, घण्टौंको जामले यात्रुलाई सास्ती। बर्खा सुरु भएसँगै तामाकोसी नदी तटीय क्षेत्रमा बासिन्दामा बढ्यो त्रास, बस्ती सार्ने योजना कागजमै सीमित। लुम्बिनी सरकारले जिम्मा लिएका सडक निर्माणको काम अलपत्र, पुराना सक्नुको साटो नयाँ थप्ने होड। र फोहोर व्यवस्थापनमा धनकुटाको काम अनुकरणीय, कुहिने कम्पोष्ट मल नकुहिने बेचेर आम्दानी। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक इलामको दक्षिणी क्षेत्रका खोला नालामा पक्की पुल नबन्दा आवागमनमा समस्या लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षी पार्टीसँग बोली नमिलाउन नेता तथा कार्यकर्तालाई चेतावनी दिएका छन्। विराटनगरमा आयोजित कार्यकर्ता भेलामा अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटन गर्नेसँग सहमत हुन सकिँदैन भन्नेहरूकै जस्तो अभिव्यक्ति नदिन पार्टीका नेता र कार्यकर्तालाई चेतावनी दिए। उनले सत्तामा रहेकाहरूबीच भागबन्डा नमिलेपछि गठबन्धन टुट्ने दावी गरे। ओलीले एकीकृत समाजवादीले सरकारबाट आफ्ना मन्त्री फिर्ता बोलाए पनि कार्यान्वयन नभएको प्रति लक्षित गर्दै व्यङ्ग्य गरे। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले तीन तहका सरकारबीच समन्वय आवश्यक रहेको बताएका छन्। जनप्रतिनिधिका लागि स्थानीय सरकार सञ्चालन र विकास सम्बन्धित अभिमुखीकरण कार्यक्रममा मुख्यमन्त्री पोखरेलले तीन तहका सरकारबीच संविधानले निर्दिष्ट गरेको सहकार्य, सहअस्तित्व र समन्वयलाई मूल आधार बनाउन आग्रह गरे। अभिमुखीकरण कार्यक्रममा गण्डकी प्रदेशका 85 पालिकाका प्रमुख, उपप्रमुख लगायतको सहभागी रहेको थियो। गण्डकी प्रदेश सभाको आजको बैठकमा 13 जना सांसदले नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिएका छन्। नीति तथा कार्यक्रममाथि बोल्ने अधिकांश सांसदले कार्यक्रम कार्यान्वयनमा चुनौती रहेको औँलाएका छन्। उनीहरूले सरकारले चुनाव केन्द्रित बजेट ल्याउन खोजेको समेत आरोप लगाएका छन्। अर्को बैठक जेठ 29 गते बिहान 11 बजे बस्नेछ। बहत्तरीको एकजना महिलालाई बोक्सीको आरोपमा निर्घात कुटपिट गरिएको छ। जलेश्वर नगरपालिका 6 धबौलीमा 55 वर्षीय कालीदेवी महतोलाई घरमै बोलाएर तलेवर राम लगायत परिवारका सदस्यहरूले कपाल उखेलेर कुटपिट गरेको पीडित परिवारले आरोप लगाएको छ। कुटपिटबाट घाइते कालोदेवीको अहिले जनकपुर स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। हामीसँग बाँकी नै छन्। इलामको दक्षिणी क्षेत्रका खोला नालामा अझै बनेनन् पक्की पुल, स्थानीयलाई आउन जान सकस। र लुम्बिनी सरकारले जिम्मा लिएका सडक निर्माणको काम अलपत्र, पुराना सक्नुको साटो नयाँ थप्ने होड।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जब वर्षातको समय सुरु हुन्छ तब मुग्लिन नारायणगढ सडक खण्डको चर्चा हुन थाल्छ। पहिरोका कारण यो सडक खण्ड पटक पटक अवरुद्ध हुने गरेको छ। यस वर्ष पनि मनसुन सुरु भएसँगै दुई पटक सडक अवरुद्ध भइरहेको छ। यात्रुले वर्षौंदेखि सास्ती खेप्दै आए पनि विकल्प खोजिएको छैन।
बुधबार साँझसम्म नारायणगढ–मुग्लिन र मुग्लिन नौबेसी सडक खण्डमा सामान्य रूपमै यातायातका साधनहरू सञ्चालनमा थिए। राति करिब 11:15 बजे इच्छाकामना गाउँपालिका 5 नागदी खोलामा पहिरो खसेपछि पृथ्वी राजमार्ग अवरुद्ध बन्यो। त्यसको 5 घण्टापछि इच्छाकामना 6 काली खोलामा पहिरो खसेपछि नारायणगढ–मुग्लिन सडक खण्ड पनि अवरुद्ध भयो। यी दुई ठाउँको पहिरोका कारण यात्रुले लामो सास्ती भोगे। बिहिबार दिउँसोदेखि पहिरो हटाए पनि सवारी चापका कारण राजमार्ग सहज हुन सकेन। शुक्रबार बिहान पुनः टोपे खोला स्थित नाम्सी पुलमा पहिरो खसेपछि झन्डै 4 घण्टा नारायणगढ–मुग्लिन सडक खण्ड अवरुद्ध बन्यो।
पहिरो आयो भन्ने चाहिँ खबर थाहा भयो, तर खुल्छ कति बजे खुल्छ, कति घन्टा लाग्छ त्यो केही पनि अहिलेसम्म जानकार छैन।
केही पनि छैन। अब यहाँ अलपत्रै छौँ।
पहिरोका कारण बुधबार रातिदेखि नै यो सडक खण्डमा सयौं सवारी साधन बाटोमै रोकिए। पहिरो पन्छाएर सवारी सञ्चालन गर्न खोजिए पनि चालकले लेन मिच्दा जाम हुने गरेको छ। यही कारण उपचारका लागि हिँडेकाहरू पनि मर्कामा परेका छन्।
सुर्खेतमा जचाएर अब यहाँ हुन्न, अब काठमाडौँ जानुपर्छ भनेर उहाँदेखि पठाउनु भयो। त्यही भएर काठमाडौँ गएर चेक गरौँ भनेर आएको। हिजोदेखि अब यतै छौँ बाटोमा, अब कहिले पुग्ने हो केही थाहा छैन।
मुगलिन नारायणगढ सडक खण्डका विभिन्न ठाउँमा माथिबाट पहिरो खस्ने गरेको छ। सडकको स्तर उन्नति गरे पनि कमजोर भूगोलका कारण वर्षेनी पहिरो जाने गरेको छ। 36 किलोमिटर लामो यो सडक खण्डका कालीखोला, जलबिरे, गाईघाट लगायत 32 ठाउँ पहिरोको बढी जोखिममा छन्। वर्षातका बेला दिनदिनै पहिरो जाने गरेकोले यो सडक खण्डमा ट्राफिक व्यवस्थापन पनि अप्ठ्यारो हुने गरेको छ।
पानी परेको बेला पनि गइरहेको छ र कुन बेला कुन समयमा कहाँ जान्छ भन्ने चाहिँ यकिन भन्नु नसक्ने अवस्था रहेकोले गर्दाखेरि र सुक्खायाममा पनि सुक्खा पहिरो पनि ढुङ्गाहरू झरिराख्ने भएकोले गर्दाखेरि समय समयमा यो यातायात चाहिँ अवरुद्ध भएको अवस्था छ।
मुलुककै व्यस्त सडकमा पर्ने यो नारायणगढ मुगलिन सडक खण्डमा दैनिक सयौं सवारी साधन आवत जावत गर्दछन्, तर पहिरोको जोखिमले यात्रु समयमा गन्तव्यमा पुग्न सकिरहेका छैनन्। यो सडकको विकल्प खोज्ने प्रयास समेत हुन सकेको छैन। रोक्नका लागि विभिन्न प्रयासहरू भइरहे पनि वर्षेनी पहिरो झरिरहेको छ। कहिले सुक्खायाममै पनि यस सडक खण्डमा पहिरो खस्दाखेरि यात्रुहरू सास्ती भोग्न बाध्य छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, मुगलिन, चितवन।
वर्षातको समय सुरु भएसँगै दोलखाको तामाकोसी नदी तटीय क्षेत्रका बासिन्दामा त्रास बढ्ने गर्दछ। तामाकोसी र यसका सहायक खोलाका कारण वर्षेनी धेरै जनधनको क्षति हुँदै आएको छ। भूकम्पपछि जोखिम बस्ती सार्ने योजना नै बन्यो, तर कार्यान्वयन नहुँदा अहिले पनि तटीय क्षेत्रका बासिन्दा त्रासमा हुन्छन्।
गत वर्षको असारको पहिलो साता चीनतर्फ तामाकोसीको सहायक खोला रोङ्सी थुनियो। दुई दिनसम्म तामाकोसी तटीय क्षेत्रका बासिन्दा रातभर बाढीको त्रासले जागरमै बसे। गत वर्ष नै तामाकोसीको अर्को सहायक खोला कोप्लाङमा बाढी आउँदा तटीय क्षेत्रका बासिन्दा कोशीको बहाव हेरेर रात काटे। तर यो नदीमा अहिलेसम्म पनि सूचना प्रणाली जडान गरिएको छैन। त्यही कारण नदीमा कुन बेला बाढी आउने हो भनेर स्थानीय सधैँ त्रासमा हुन्छन्।
बर्खा लगाइसकेपछि चाहिँ अलिकति आफ्नै ठाउँ अलिकति माथितिर तलतिर अब ठाउँ हेरेर चाहिँ पानीको बहाव हेरेर चाहिँ हामी सुत्नुको लागि जोखिम पनि छ। र अनि सरकारले यो पहिलाको जुन यो साइरेनको छ नि त्यो चाहिँ अहिले कता के भयो त्यो चाहिँ छैन, तर त्यो राज्यले पनि त्यो सुविधा चाहिँ गरिदिनु पर्यो।
कतिखेर पानी पर्ने हुन्छ, बाढी अचानक आइदिन्छ, राति दिउँसो भन्दैन, राति पनि आइदिन्छ। मान्छे सुतिरहेको बेलामा आउने बाढीहरू अब सूचना हुँदैन। पहिला पहिला त साइरन राखिएको थियो, साइरन पनि त्यत्तिकै कता गयो।
दोलखाको जगत, सिंगटी, तामाकोसी, किर्ने, रामेछापको खिम्ती, मन्थली लगायतका दर्जनौं स्थानमा तामाकोसी नदी र यसका सहायक खोलाको त्रास छ। भूकम्पपछि खोला किनारका जोखिम बस्ती सार्ने योजना बने पनि कार्यान्वयन हुन सकेन। अर्कोतर्फ स्थानीयलाई सजग बनाउन सूचना प्रणाली समेत राख्न कसैले चासो दिएन।
तिब्बततिरबाट आउने खोलाहरूको चाहिँ अप्ठ्याराहरू पनि उताबाट हामीलाई चाहिँ वाट्सएपमा यहाँ जानकारी आउने गरेको छ। त्यसपछि हामी त्यसमा सतर्क हुन्छौँ। तल्लो क्षेत्रमा चाहिँ अपर तामाकोसीसँग पनि कुरा गरिरहेका छौँ र हामीले पनि पहल चाहिँ गरिरहेका छौँ। एउटा सूचना प्रणाली जडान गऱ्यो भनेदेखि चाहिँ जनतालाई चाहिँ अग्रिम जानकारी गर्न सजिलो हुन्थ्यो र क्षतिबाट जोगिन सक्थ्यो भन्ने पनि हाम्रो पहल छ।
नदी तटीय क्षेत्रका बस्तीका कतिपय नागरिकसँग लाल पूर्जा समेत छैन। त्यही कारण उनीहरूलाई स्थानान्तरण गर्न समस्या देखिएको छ। सूचना प्रणाली राख्न र तटीय क्षेत्रका जोखिम बस्ती स्थानान्तरण गर्न भइरहेको ढिलाइले स्थानीय सधैँ त्रासमा बस्न बाध्य हुनु परेको छ। कान्तिपुर समाचारका लागि रामेछाप सहकर्मी दीपक भट्टका साथमा केदार शिवाकोटी, दोलखा।
काठमाडौँ उपत्यकाबाट निस्कने घरेलु फोहोर व्यवस्थापनको विषयले लामो समयदेखि चर्चा पाउँदै आएको छ। काठमाडौँको फोहोर व्यवस्थापन वर्षौंदेखिको टाउको दुखाइ बनिरहँदा पूर्वी सहर धनकुटा नगरपालिकाले भने सहजै व्यवस्थापन मात्र गरेको छैन, फोहोरबाटै आम्दानी पनि गरिरहेको छ। नगर सफा राख्न धनकुटामा मिसाए फोहोर छुट्याए मोहरको अभियान नै चलाइएको छ।
धनकुटा, मूलघाट र हिले लगायतका सहरी क्षेत्रबाट दिनैपिच्छे 9 ट्र्याक्टर फोहोर सङ्कलन हुन्छ। कचिडेमा फोहोर मैला व्यवस्थापन केन्द्र छ। यहाँ फोहोरको डङ्गुरबाट कागज, काँच, फलाम, तामा, प्लास्टिक, पुराना निर्माण सामग्री, टिन र विद्युतीय सामग्री जन्य नकुहिने फोहोर छानेर छुट्याइन्छ।
एउटा निजी क्षेत्रसँग हामी सम्झौता गरेका छौँ। निजी क्षेत्रलाई के भनेका छौँ भने तपाईँले रोजगारी सिर्जना गर्नुहोस्, यहाँ मान्छेलाई रोजगार दिनुहोस्, नगरपालिकालाई केही पैसा तिर्नुहोस् भनेका छौँ।
नगरपालिकाले केही कर तिर्नुहुन्छ।
फोहोर मैला व्यवस्थापन केन्द्रमा पुर्याइएको कुहिने फोहोरबाट कम्पोस्ट मल बनाइने गरेको छ। नकुहिने फोहोर भने छानेर बिक्री गरिने भएकाले धेरै ठाउँ पनि ढाक्न पाएको छैन। फोहोर छानेर बेच्ने काममा स्थानीयले रोजगारी समेत पाएका छन्। छानिएको फोहोर प्रति किलो 3 देखि 700 रुपियाँसम्ममा बिक्ने गरेको छ।
फोहोर त हाम्रो लागि त महरै हो नि। हामीले हाम्रो पेट पाल्ने, केटाकेटी पढाउने व्यवसाय नै हो नि हाम्रो त यो त हाम्रो लागि त। अब अरूलाई चाहिँ अब फोहोर जस्तो देखिन्छ, त्यति मात्रै हो।
त्यसो त नकुहिने र बिक्री पनि नहुने फोहोरको व्यवस्थापन चाहिँ कसरी गरिन्छ त भन्ने प्रश्न पनि आउन सक्छ। सङ्कलित मध्ये 20% हुने यस्तो फोहोर व्यवस्थापन केन्द्रले खाल्डो खनेर पुर्ने गरेको छ। फोहोर पुरिएका खाल्डामाथि फुलको बगैँचा बनाइएको छ। धनकुटा नगरपालिकाले गर्दै आएको यो अभ्यास फोहोर मैला व्यवस्थापनको समस्या भएका अरू स्थानीय तहका लागि पनि अनुकरणीय बन्न सक्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विकास भनेकै सडकलाई मान्ने प्रवृत्ति अहिले पनि धेरै ठाउँमा छ। बजेटमा पनि ठूलो हिस्सा सडक निर्माणमा छुट्याइने गरेको छ। तर बजेट र कार्यक्रममा प्राथमिकता दिएर सडक निर्माण थाले भने त्यसलाई सम्पन्न गर्न धेरैको ध्यान गएको देखिँदैन। लुम्बिनी प्रदेशले निर्माण थालेका र जिम्मा लिएका सडकमा यस्तै समस्या देखिएको छ।
संघीय सरकारले 2074 साल अघि ठेक्का प्रक्रियामा गएका देशभरका बहुवर्षीय सडकका 1190 ठेक्का प्रदेशलाई 2075मा हस्तान्तरण गरेको थियो। त्यस लगत्तै संघीय सरकारले 131वटा क्रमागत सडक लुम्बिनी प्रदेशमा पठाएको थियो। 12 जिल्लामा छरिएका सडक आयोजना 1 करोडदेखि 1 अर्ब रुपैयाँसम्मका छन्, तर अहिलेसम्म ती सडक पूरा भएका छैनन्।
सङ्घले कम्तीमा त्यहाँ सङ्घमा प्रदेशमा पैसा पठाउँदाखेरि अनि सडकको नाम पठाउँदाखेरि कम्तीमा तोकेर र मापदण्ड अनुसार नै पठाइदिए राम्रो हुन्छ। तर कुनै बाटोमा तपाईँको 10 करोडको आवश्यकता छ भने 19 हालिदिएछन्, कुनै 2 करोड बाटोमा आवश्यकता छ भने 30 लाख हालिदिएछन्। त्यसले गर्दा सबै अन्योल स्थिति।
त्यसो त लुम्बिनी प्रदेश आफैले सुरु गरेका सडकको अवस्था पनि उस्तै छ। जिल्ला तहको सडक क्षेत्रभन्दा बाहिर रहेका स्थानीय तहका मुकाम जोड्न लुम्बिनी प्रदेश सरकारले 4 वर्ष अघि स्थानीय तह पहुँच मार्ग निर्माण सुरु गर्यो। त्यस्ता 30 मध्ये 21वटा सडक अझै अधुरा छन्। त्यति मात्र होइन, अति प्राथमिकताका साथ सिद्धबाबाको विकल्पमा सुरु भएको बुटवल झुम्सा वैकल्पिक सडक, जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग, बुटवल कालिका पथ सडक निर्माण लगायतका अन्य सडक विस्तार र वैकल्पिक सडक निर्माणका काम पनि अधुरै छन्।
कतिपय निर्माण व्यवसायले काम गर्ने क्रममै बजेटको अभाव भएका कारणले समयमा काम हुन सकेन भने कतिपय निर्माण व्यवसायहरूले यो कोरोनाको कारण, चुनावको कारण, अनि त्यसपछि मूल्यवृद्धिको कारण, अनि यो अहिलेको अवस्थामा बर्सातको समयमा पिच गर्न नमिल्ने कुराहरू, यी मिश्रित कारणहरूले गर्दाखेरि।
लुम्बिनी प्रदेशमा राजमार्ग सहित 1148 सडक छन्। 11,566 किलोमिटर लम्बाइका यी सडकको कतै विस्तार त कतै स्तरोन्नतिको काम भइरहेको छ। तर सुरु भएका सडक लामो समयसम्म पूरा नहुँदा एकातिर लगानी बढ्दै गएको छ भने उपभोक्ताले फाइदा लिन पनि पाएका छैनन्।
तीन तहको सरकार चाहिँ तीन तहको सरकार एक अर्काप्रति अविश्वास, अनुत्तरदायी र चाहिँ कामको जिम्मेवारी चाहिँ ट्रान्सफर गर्ने किसिमको प्रवृत्ति मौलायो।
सङ्घीयतापछि ठूला राजमार्ग क्षेत्र सङ्घीय, जिल्ला र क्षेत्रीय सडक प्रदेश र भित्री सडक स्थानीय तहको जिम्मामा छन्। यस अनुसार तीन तहकै सरकारले सडक निर्माण सुरु गरेका छन्। तर सुरु भएका सडक सक्नुभन्दा नयाँ सडक बनाउने होडबाजीले लुम्बिनी प्रदेश मात्रै होइन, देशैभरि सडक निर्माण थाल्ने र अलपत्र पार्ने काम भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
वर्षायाम सुरु भएसँगै खोला नालामा पक्की पुल छ कि छैन भन्ने चर्चा हुन्छ। झापासँग सीमा जोडिएको इलामको दक्षिणी क्षेत्रमा अझै पनि खोला नालामा पक्की पुल नहुँदा आवागमनमा समस्या छ। झापाको शनिश्चरे, खुदुनाबारी, बिर्तामोड लगायतका सहर पुग्न हिउँदयाममा सहज भए पनि बर्खायाममा भने पुलकै अभावमा स्थानीयले कठिनाई भोग्नु परेको छ।
रोङ गाउँपालिका 2 को बदमटार, बर्फल्याङ, साधुटार लगायतको क्षेत्र अन्नबाली, सागसब्जी, फलफूल लगायत उत्पादनमा जिल्लामै अग्रणी छ। तर बर्खायाममा यातायातका साधन चल्न कठिन हुँदा उत्पादित सामग्री बजार पुर्याउन कठिन छ। त्यति मात्र होइन, बिरामी भएमा उपचारमा जान पनि मुस्किल हुने गरेको छ।
बर्खामा धेरै चुनौती छ नि सर। यहाँ खोलाका आसपासमा बस्ने मान्छेहरूलाई चाहिँ बर्खाको याममा धेरै कष्ट छ।
रोङको नेते, टाङटिङ, गोयङ, दुधे लगायतका साना ठूला खोलाका कारण स्थानीयले वर्षौंदेखि सास्ती खेप्नु परेको हो। इलामको 3 घरेबाट तराई जोड्ने सडकको स्तरोन्नति भएर हिउँदयाममा सहज यात्रा गर्न सकिन्छ, तर बर्खायाममा खोलाकै कारण यो सडक सञ्चालन हुन सक्दैन।
बदमटार दुधे धन्सार हुँदै आउने क्षेत्रको गैँ खोला क्षेत्रमा एउटा पक्की पुल निर्माण गर्नलाई अति आवश्यक छ। त्यस्तै झापा झर्नलाई खुज्नबारी जानलाई दुधे खोलामा दुधेबाट टुङ्ने बदमटार धन्सार दुधे हुँदै झर्ने बाटाको तपाईँको दुधे खोलामा पक्की पुल निर्माण गर्ने अवस्था छ।
राज्यबाट यसलाई कुनै पनि दृष्टिकोण पर्न सकेन। नसकेपछि स्थानीय सामुदायिक वनहरूको पहलमा यो काठे पुल बनाएर अहिलेसम्म यहाँ परिपाटी हुँदैछ।
स्थानीय तहमा अधिकार र बजेट बढेपछि सडक र पुलमा लगानी थपिएको छ। तर ससाना काम स्थानीय तह मार्फत भए पनि ठूला योजना प्रदेश र केन्द्र सरकारसँगै भर पर्नुको विकल्प नहुँदा आवश्यक भएर पनि संरचनाहरू बन्न नसकेका हुन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।